यस कार्यक्रमको साथमा।
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
यातायात प्रणालीलाई वैज्ञानिक रूपमा सुधार गरी सुरक्षित, दिगो र व्यवस्थित बनाउन काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली गुरु योजना अघि सार्न लागि छ। पूर्वाधार विकास मन्त्रालयको सहयोगमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले अध्ययन गरी गुरु योजना तयार पारेको हो। नमस्कार, म रोजिना बुढाथोकी। आजको कार्यक्रममा हुनेछन् प्रधानमन्त्री र अर्थमन्त्रीको भेटले व्यवसायीहरू सकारात्मक, उद्योग विभागले अब कागजी आवेदन नलिने, सेवा प्रदायकलाई ग्रामीण क्षेत्रमा इन्टरनेट विस्तारमा चुनौती लगायत थप सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
केही वर्षदेखिको आर्थिक शिथिलता तोड्दै लगानी विस्तार गर्न सरकारले निजी क्षेत्रसँगको छलफललाई तीव्रता दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेले उद्योगी व्यवसायीहरूलाई छुट्टा छुट्टै र सामूहिक रूपमा भेटेर उनीहरूको समस्या सुन्दै समाधानको आश्वासन दिइरहेका छन्। असार 23 यता प्रधानमन्त्री शाहले 10 भन्दा बढी व्यावसायिक संस्थाका प्रतिनिधिहरूसँग छुट्टा छुट्टै छलफल गरेर उनीहरूको समस्या सुन्नुभयो र लगानी मैत्री वातावरण निर्माणका लागि आवश्यक नीतिगत र प्रक्रियागत सहजीकरण गर्ने आश्वासन दिनुभयो। त्यसपछि अर्थमन्त्री वाग्लेले उद्योगी व्यवसायीहरूसँग सामूहिक छलफल गरेर नीतिगत सहजीकरणको आश्वासन दिँदै उद्योगीहरूलाई लगानी विस्तार गर्न आग्रह गर्नुभयो।
नेपालको आर्थिक रूपान्तरणको नयाँ चरण प्रारम्भ गर्ने साझा कार्यशालाका रूपमा अघि बढाउँ। नेपाललाई अधिकतम लगानी मैत्री र व्यवसाय मैत्री अर्थतन्त्र बनाउनेतर्फ अघि बढाउँ। आयातमा आधारित उपभोगमुखी अर्थतन्त्रबाट स्वदेशी उत्पादनले आयात प्रतिस्थापन गर्दै निर्यात विस्तार गर्ने अर्थतन्त्रतर्फको नेतृत्व अब उद्योग क्षेत्रले गर्नुपर्दछ। लामो समयदेखि नेपालले गुमाउँदै आएको औद्योगिक अवसरलाई अब हामी सँगै पुनर्स्थापित गर्ने हो। सरकारको प्रतिबद्धता स्पष्ट छ। निजी क्षेत्रले गरेको लगानी सुरक्षित रहनेछ, उचित प्रतिफल प्राप्त गर्नेछ र पुनः लगानी गर्न सक्ने वातावरण निर्माण हुनेछ। उद्यमीको नाफा र सम्पत्तिको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहनेछ, किनकि निजी क्षेत्रको सफलता नै राष्ट्रिय अर्थतन्त्रको सफलता हो भन्नेमा हामी स्पष्ट छौँ। सरकार सुधारको गति बढाउनेछ, अवरोध हटाउनेछ र निजी क्षेत्रका साथ निरन्तर उभिनेछ। आत्मविश्वासका साथ लगानी गर्न, उत्पादन बढाउन, उद्योग विस्तार गर्न, नयाँ उद्यम सुरु गर्न र रोजगारी सिर्जना गर्न हामी गम्भीर छलफल गर्दैछौँ। हामी सबैको साझा लक्ष्य एउटै हो, उत्पादन, लगानी र उत्पादनशीलताबाट नेपालको आर्थिक भविष्य निर्माण गर्ने।
सरकारले लगानी मैत्री वातावरण निर्माणका लागि 42वटा कानून खारेज तथा संशोधनको प्रक्रियामा रहेको जानकारी दिएको छ। अनावश्यक पुराना कानून खारेज गर्ने, लगानीको वातावरण सुधार गर्ने र कर प्रणालीलाई सरल तथा पारदर्शी बनाउने, व्यवसाय गर्न सहजता बढाउने, पुँजी बजार तथा वैकल्पिक वित्तीय साधनको विस्तार गर्ने रोडम्याप तयार गरेको छ। प्रधानमन्त्री र अर्थमन्त्रीको आश्वासनले निजी क्षेत्र निकै उत्साहित भएको छ।
अहिले आएर जुन नयाँ सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्राइभेट सेक्टरहरूसँग भेटघाटको सिरिजमा छलफलको क्रम जुन चलाउनु भएको छ अर्थमन्त्रीदेखि लिएर, यसलाई हामीले एकदम सकारात्मक रूपमा लिएका छौँ। यसले एउटा हाम्रो प्राइभेट सेक्टरलाई एउटा ऊर्जा थपेको जस्तो लाग्छ। अब हस्तकला सेल्फ पनि त एउटा भिन्न किसिमको व्यवसाय हो। यसले रोजगार सिर्जनादेखि लिएर कला संरक्षण, आफ्नो पुस्तान्तरण र निकासीमा धेरै राज्यलाई र जनतालाई रोजगार दिएको र योगदान दिएको अवस्था रहेको छ। यस्ता भेटघाटले चाहिँ हामीलाई धेरै उत्साहित किन पनि बनाउँछ भन्दा डाइरेक्ट कार्यकारिणीसँग हामीले आफ्नो समस्या, चुनौती र अवसरहरू सेयर गर्न पाउँदा त्यसले तुरन्त अन the spot नै एउटा एक्सन ओरिएन्टेड काम भएको हामीले महसुस गरेका छौँ। रिसेन्टली हस्तकला जस्तो क्षेत्रलाई चाहिँ अहिले विकास गर्ने हो भने हस्तकला विकास बोर्डको अवधारणा हाम्रो पनि रहेको थियो भने त्यसमा सम्माननीयज्यूले असाध्यै सकारात्मक रूपमा यसलाई अगाडि बढाउनुपर्छ भनेर जुन हामीलाई सन्देशमूलक रूपमा र एउटा एकदम सरासरिताको रूपमा सँगै बसेर हामीले के के गर्न सकिन्छ भन्ने लिस्टिङ गरेर यो सबै एउटै डालोमा राखेर हस्तकला विकास बोर्ड मार्फत यसलाई काम गर्न सकिन्छ भन्ने जुन संयुक्त अवधारणा हामीले बनायौँ, योभन्दा ठुलो सकारात्मक पक्ष हामीले अहिलेसम्मको इतिहासमा प्राइभेट सेक्टरलाई सरकारको तर्फबाट दिएको चाहिँ हामीले महसुस गरेको थिएन र आज यो सम्भव भएको छ। त्यसको माथि फेरि अर्थमन्त्रीज्यूले रिसेन्टली आएर व्यवसायीहरूसँग जुन सल्लाह गरेर जसरी होस् देशको राजस्व वृद्धिमा र रोजगार सिर्जनामा जुन फोकस उहाँले गर्नुभएको छ त्यसको लागि हातै मालो गर्ने भन्ने जुन प्राइभेट सेक्टरलाई उहाँले आह्वान गर्नुभएको छ, यो एकदम सराहनीय काम जस्तो लाग्यो। त्यसले हामी जस्तो प्राइभेट सेक्टरलाई चाहिँ धेरै नै उत्साहित बनाएको अवस्था छ।
चैत दोस्रो साता शाहको नेतृत्वमा सरकार बनेपछि स्थिर सरकार बनेकाले अब लगानी मैत्री वातावरण बन्ने विश्वासमा निजी क्षेत्र थियो। तर 100 दिनसम्म पनि निजी क्षेत्रलाई व्यवस्था गर्नुका साथै केही उद्योगीमाथि गरिएको धरपकडले पुनः निजी क्षेत्रमा निराशा छाएको छ। सरकारले आर्थिक वर्ष 2083-84 का लागि 7% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। राजस्वको लक्ष्य पनि 15 खर्ब रुपियाँ भन्दा बढी छ। यी लक्ष्य प्राप्तिका लागि निजी क्षेत्रको लगानी विस्तार अपरिहार्य छ।
लागत न्यूनीकरण नगरिकन औद्योगिकरण सम्भव भएन नेपालमा, किनभने कम्प्यारेटिभली दुईटा लार्जर इकोनोमीको बिचमा हामीले चाहिँ औद्योगिकरणको प्रवेशमा जानलाई हाम्रा जे जे सेक्टरमा लागत छन्, प्रोडक्सनको इनपुटदेखि लजिस्टिकदेखि लिएर ट्याक्स रिजिमसम्म सबै चाहिँमा एकचोटि रिफर्म आवश्यक छ। रिफर्म भयो भने अपर्च्युनिटीका हिसाबले, डोमेस्टिक कन्जप्सनको हिसाबले अनि एक्सपोर्टका हिसाबले, जोग्राफिकल बेनिफिटका हिसाबले ग्लोबल सप्लाई चेनमा कन्ट्रिब्युट गर्ने औद्योगिक क्षेत्र उद्योगहरू संसारमा चाहिँ सिफ्ट हुने क्रममा साउथ एसियामा एउटा अपर्च्युनिटीको जुन चाहिँ अपर्च्युनिटी देखिरहेछ आगामी दशकहरूमा, त्यसका हिसाबले चाहिँ नेपाल चाहिँ राइट टाइममा हामी छौँ। डेमोग्राफिक बेनिफिट समेतलाई जोड्दाखेरि अब हामीले चाहिँ लागत न्यूनीकरण मार्फत विभिन्न जुन जुन क्षेत्रमा चाहिँ हामीले कस्ट रिड्युस गर्न सक्छौँ, खास गरी चाहिँ कम्पिटेटिभ हुनलाई, प्रतिस्पर्धी हुनलाई, त्यो मार्फत चाहिँ हामी अगाडि बढ्यौँ भने नेपालको व्यापक औद्योगिकरणको सम्भावना अझै छ।
त्यसकारण सरकारले मुलुकमा केही वर्षदेखि कमजोर बन्दै गएको लगानी मैत्री वातावरण निर्माणका लागि व्यवसायीको सल्लाह अनुसार नीतिगत र प्रक्रियागत सुधारको आश्वासन दिएको छ। तर अहिले सरकारले मौखिक रूपमा दिइरहेको आश्वासन कार्यान्वयन हुन्छ कि हुँदैन, त्यसै आधारमा लगानी विस्तार गर्ने योजनामा निजी क्षेत्र पर्ख र हेरको अवस्थामा छ।
नेपाल सरकारले अब मिसन मोडमै गर्ने भन्ने छ सरकारको, सायद अब हेरौँ कार्यान्वयन अब कसरी अगाडि बढ्छ। यदि उहाँहरूले क्यापिटल एक्सपेन्डिचरलाई चाहे त्यो कुन कुन कन्सटेन्टले गर्दा हाम्रो चाहिँ सार्वजनिक खरिद ऐनको समस्या हो कि अथवा हाम्रो एलोकेसनको समस्या हो कि अथवा रकमान्तरका समस्या हुन् कि सरकारका आफ्ना प्रक्रिया र प्रोसेसलाई सिम्प्लिफिकेसन गरेर क्यापिटल एक्सपेन्डिचर बढाउनु पर्यो र ट्याक्सलाई अलिकति यो बजेटले चाहिँ उहाँहरूले चाहिँ एउटा रुम क्रिएट गर्नुभएको छ। खास गरी अलिकति ट्याक्समा एउटा लिभरेज आएको छ, हायर नोटमा पनि लोवर नोटमा पनि। त्यसले गर्दा केही डिस्पोजेबल इन्कम क्रिएट भएर अलिकति कन्जप्सन लिड इकोनोमी बढ्छ। चाइना र इन्डियाकै टुरिज्म पनि हामीले हाम्रा इन्फ्रास्ट्रक्चर टाइममा नबन्दा, मेजर टुरिज्म डेस्टिनेसनको टाइममा हाम्रा रोडहरू नबन्दाखेरि त्यसले पनि हामीलाई सेटब्याक गरेको थियो। ती सबै अब द्रुत गतिमा निर्माण सम्पन्न गरेर टुरिज्मलाई नि अगाडि बढाउने हो भने अब अलिकति उद्योग धन्दा बढ्दै जान्छ।
कर्जा लिएर व्यवसाय विस्तार गर्न तथा नयाँ व्यवसाय खोल्न निजी क्षेत्र तयार छैन, जसको कारण गत आर्थिक वर्षको 11 महिनामा बैंक तथा वित्तीय संस्थाबाट 3 खर्ब 40 अर्ब रुपियाँ मात्रै कर्जा निजी क्षेत्रमा गएको छ, जबकि अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 8% अर्थात् 4 खर्ब 7 अर्बले बढेको थियो। गत वर्ष 12% को कर्जा विस्तारको लक्ष्य राखिएको थियो, तर यो आर्थिक वर्षका लागि त्यो लक्ष्यलाई 1%ले घटाएर 11%मा सीमित पारिएको छ।
भर्खरै प्रस्तुत गर्यौं प्रधानमन्त्री र अर्थमन्त्रीसँग भेटेपछिको उद्योगी व्यवसायीको मनोवृत्ति सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
उद्योग विभागले आफ्नो सेवा प्रवाहलाई पूर्ण रूपमा डिजिटल र प्रविधि मैत्री बनाउने उद्देश्यका साथ साउन 18 गते सोमबारदेखि भौतिक रूपमा आवेदन नलिने भएको छ। विभागले उद्योग दर्ता, विदेशी लगानी, एफडीआई स्वीकृति, क्षमता विस्तार, नामसारी तथा विवरण अद्यावधिक लगायतका अधिकांश सेवाका लागि अब कागजी आवेदन नलिने निर्णय गरेको हो। नेपाल धितोपत्र बोर्डले नेपालमा धितोपत्र वित्तीय सेवाको मुख्य नियामकीय रूपरेखा 2083 सार्वजनिक गरेको छ। बोर्डले अनुशासन सहितको विकास, इमान्दारिता सहितको नवीनता र स्थायित्व सहितको वृद्धिका लागि भन्दै नियामकीय रूपरेखा सार्वजनिक गरेको हो। थप आर्थिक गतिविधि सहितको अबको पालो बिजनेस राउन्डअप।
प्राकृतिक रेशा सम्बन्धी उद्योग, उद्यम र व्यवसायको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यसहित प्राकृतिक रेशा संघले नयाँ नेतृत्वसहित आफ्नो आगामी कार्यदिशा सार्वजनिक गरेको छ। प्राकृतिक रेशा क्षेत्रको संरक्षण, सिप विकास, बजार विस्तार र सरकारवाला निकायसँग समन्वय गर्दै संघलाई थप सशक्त बनाउने प्रतिबद्धता संघले गरेको छ। 2083 सालमा संस्थागत भएको यस संघले स्थानीय कच्चा पदार्थको उपयोग, स्वरोजगार सिर्जना र आत्मनिर्भरता अभिवृद्धि गर्ने उद्देश्य राखेको छ।
हामी निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न होइन, लगानी र बजारसँग जोड्न चाहन्छौँ। हामी अनुसन्धान संस्थानसँग ज्ञान आदान प्रदान गर्न चाहन्छौँ। हामी स्थानीय तहसँग स्थानीय स्रोत र समुदायलाई परिचालन गर्न चाहन्छौँ। हामी किसान, महिला र युवालाई यस अभियानको मुख्य साझेदार बनाउन चाहन्छौँ। सरकारको नीति, निजी क्षेत्रको लगानी, विकास साझेदारको ज्ञान र समुदायको सिप, यी सबैलाई जोड्न सक्यौँ भने मात्र प्राकृतिक रेशा क्षेत्रले नयाँ उचाइ हासिल गर्न सक्छ। हामी नेपाल सरकार र सम्बन्धित निकायसँग सहकार्यको हात अघि बढाउन चाहन्छौँ। प्राकृतिक रेशा क्षेत्रका लागि स्पष्ट नीति र रणनीतिक कार्यक्रमको अपेक्षा गर्दछौँ।
संघले प्राकृतिक रेशा क्षेत्रका उद्यमी र व्यवसायीको हकहित संरक्षण, समस्या समाधान, बजार विस्तार तथा उद्यम विकासमा सहजीकरण गर्दै अध्ययन, अनुसन्धान, तालिम, गोष्ठी र सेमिनार मार्फत दिगो विकासमा योगदान पुर्याउने लक्ष्य लिएको जनाएको छ। संघले प्राकृतिक रेशा सम्बन्धी तथ्याङ्क सहज रूपमा उपलब्ध गराउनु पर्ने र सिप सिक्न चाहनेहरूका लागि तालिम तथा प्रशिक्षणको प्रभावकारी केन्द्रका रूपमा विकास हुनुपर्ने बागमती प्रदेश सरकारकी उपसभामुख अप्सरा चापागाईले बताउनुभयो। यस संघले आन्तरिक उत्पादनलाई टेवा पुर्याएर निर्यात बढाउन सहयोग गर्ने उहाँको विश्वास छ।
यो संस्थाको परिकल्पना गर्नुभयो र यो संस्था मार्फत अहिले देशले भोगिराखेको समस्या, विशेष गरेर बेरोजगारीको समस्यालाई रोजगारी उन्मुख बनाउनको लागि त्यो महत्त्वपूर्ण टेवा दिने उद्देश्यका साथ यो स्थापित भएको छ। त्यस अर्थमा पनि यो राम्रो छ। यो उद्योगसँग सम्बन्धित थुप्रै समस्याहरू छन्। अहिले प्रदेश सभामा मान्यज्यूहरूले विशेष समय र शून्य समय र यस्ता खालका भेला मेलामा हजुरहरूले उठाएको कुरा हेर्दाखेरि अहिले हामीसँग भएको कानुन र अहिले आउन खोजेको संशोधन मैले अहिले सम्झिरहँदाखेरि चाहिँ धेरै अभ्यास गर्न पर्ने रहेछ भन्ने कुरा आजकै यही बसाइबाट पनि मलाई लाग्यो।
कार्यक्रममा सहभागी अतिथिहरूले प्राकृतिक रेशा क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्र र वातावरणीय संरक्षणसँग जोडेर अघि बढाउनु पर्नेमा जोड दिएका छन्। यस्ता संघहरू धेरै खुलेकाले आफूले गर्ने कामको क्षेत्र पहिचान गरेर अगाडि बढ्न वक्ताहरूले सुझाव दिएका छन्।
महिला उद्यमीहरूलाई परेको कानुनी झमेलाहरू र उहाँहरूलाई अगाडि बढ्नको लागि के के कुराले रोकेको छ, त्यो कुरामा म सधैँ यहाँहरूलाई सहकार्य गर्न तयार छु। यहाँहरूको समस्यालाई समाधान गर्ने म कोसिस गर्नेछु। तर हामीले जहिले पनि समस्या मात्रै देखाउने गरेको सुने मैले, त्यसको समाधानको बाटोहरू के हो त? पक्कै पनि कुनै पनि समस्याको समाधान त हुन्छ नि, होइन? त्यसको लागि पहलहरू के गर्नुभयो कि भएन, कता अप्ठ्यारो पर्यो, कुन कुराले तपाईँहरूलाई सेकिरहेछ, रोकिरहेछ, यो कुरामा चाहिँ म यहाँहरूलाई एकदमै धेरै धेरै सहयोग गर्न तयार छु।
कुन कुन रेसाहरू समेटिने हो यसको क्लियर हुनु होला तपाईँहरू क्लियरली है। म एज अ टेक्सटाइल इन्जिनियर हाम्रो साथीले भनिहाल्नुभयो, त्यसको विषयमा मैले भन्नै पर्दाखेरि नेपालमा पस्मिना उद्योग सङ्घ छ, त्यो पनि प्राकृतिक रेसा हो। उनको सङ्घहरू देखेको छु, त्यो पनि प्राकृतिक रेसा हो। कपासकोसँग रिलेटेड धेरै उद्योग सङ्घहरू छन् के, त्यो पनि प्राकृतिक रेसा हो। त्यो फेल्ट एसोसिएसन छ, त्यो पनि प्राकृतिक रेसाकै वस्तुहरू हुन् के। र यसलाई किताहरू क्लियर गरिदिनु होला। र नेपालमा सम्भावना भएको भनेको र विश्व बजारमा यसको डिमान्ड भएको भनेको यही टेक्सटाइल्सका रेसाहरू हुन्, प्राकृतिक रेसामा टेक्सटाइल्सका प्राकृतिक रेसाहरू हुन्।
हामीले गर्नुपर्ने काम भनेको दुई तिनवटा कुरा हो। प्रत्येक नगरपालिकाले हाम्रो फोकल प्रडक्टहरू प्राकृतिक रेसामा होस्, अरू अरूमा पनि 20 देखि 25वटा कम्तीमा हाम्रो हाइलाइटको प्रडक्टहरू यो भनेर भन्नु पर्यो। अब महालक्ष्मी नगरपालिकाले 25वटा गर्न सक्छ, ललितपुर महानगरपालिकाले 10वटा, 15वटा, 20वटा गर्न सक्ला। नेपालका 752 पालिकाहरूले आफ्नो आफ्नो पालिकाभित्र हाम्रो प्रडक्टहरू, हाम्रो स्पेसिफिक प्रडक्टहरू यो भन्नु पर्यो। अनि प्रदेशले भन्नु पर्यो, प्रदेशले पनि हाम्रो 25वटा, 30वटा, 50वटा भनेर निर्णय गरेर जानु पर्यो। त्यस्तै नेपाल सरकारले, सङ्घीय सरकारले पनि हाम्रो 50वटा, 100वटा प्रडक्ट चाहिँ हाम्रो फोकस एरियाको प्रडक्ट भनेर जान सक्यौँ भने त्यसले निर्यात प्रवर्धनलाई धेरै टेवा दिन्छ भन्ने लाग्दछ।
अघि सरले भन्नुभयो बनाना यो कुनै फाइबरहरू चाहिँ 600 वर्षपछि मात्रै त्यो चाहिँ त्यो वस्तुलाई चाहिँ उ गर्न सकिन्छ भन्ने, डिस्पोज गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो। तर प्राकृतिक रेसाको त के यसको प्रकृति, यसको नेचर चाहिँ हाम्रै माटोमा घुलमिल हुन सक्ने भएको हुनाले यो भोलिको दिनमा हाम्रो फ्युचरको रूपमा पनि यो वस्तुहरूलाई संरक्षण गर्न सकियो भने हामी वातावरण मैत्री पनि हुन्छौँ र हाम्रो उत्पादनहरूले पनि देशमा मात्रै होइन विदेशी अन्तर्राष्ट्रिय बजारमा पनि मार्केट लिने गर्छ।
प्राकृतिक रेशा संघको पहिलो महाधिवेशनबाट 9 सदस्यीय कार्यसमिति चयन भएको छ। निर्वाचित पदाधिकारीमा सर्जु सिंह महर्जन उपाध्यक्ष, श्रीषा पौडेल सचिव र मेरी पौडेल कोषाध्यक्षमा निर्वाचित भएका छन्। त्यसैगरी कार्यसमितिमा लीला जोशी, हिसिला ओली, श्रीकुमारी चौधरी, सुजना कुलुङ र रजनी राई चित्रकार निर्वाचित भएका छन्।
समग्र बजारको 30.56% हिस्सा ओगटेको वर्ल्डलिङ्क कम्युनिकेसनले आफ्ना प्रविधिलाई समय अनुकूल अपडेट गराइरहेको छ। केही समय पहिले वर्ल्डलिङ्कले 6G प्रविधिको सुरुवात गरेको छ। आजको कार्यक्रममा हामीले यही कम्पनीका प्रमुख कार्यकारी अधिकृत केशव नेपाललाई जनगुनासो राखेका छौँ।
सर, कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद।
सेवाग्राहीहरूले चाहिँ भन्छन् कि कुनै एउटा चाहिँ 200 एमबिपिएसको अथवा 100 एमबिपिएसको हामीले इन्टरनेट जडान गऱ्यौँ, त्यसको चाहिँ अब त्यो अनुसारको चाहिँ हाम्रो स्पिड भएन भनेर भन्नुहुन्छ कि त्यो किन हुन्छ? स्पिड चाहिँ त्यो बढी डिभाइस जोडेर चाहिँ कम स्पिड हुने हो कि अथवा त्यसको केही छ प्राविधिक कुराहरू केही हुनसक्छ भित्री?
यो प्रश्न मैले मेरो घरमा पनि मलाई मेरो परिवारले कहिलेकाहीँ भन्छन्, मेरो साथीभाइले भन्छन्, सबैजनाले सोध्ने प्रश्न हो। यो स्पिड भनेको एउटा पाइप मान्नु हजुरले, हामीले जस्तो धारामा पाइप पानी आउँछ नि, धारामा पानी आउँदाखेरि 1 इन्चीको पाइप, आधा इन्चीको पाइप, 2 इन्चीको पाइप भने जस्तो पाइप हो। ब्यान्डविथ भनेपछि त्यसमा चाहिँ जुन जाने पानीको हो त्यसलाई चाहिँ हामी ब्यान्डविथ भन्न सक्छौँ। अब यसमा दुईवटा तिनवटा कुरा हुनसक्छ। तपाईँको एउटा तपाईँले जुन साइट तपाईँले खोल्न खोजिरहनु भएको छ त्यो स्लो हुनसक्छ है। त्यो अब किनकि हामीले कन्टेन्ट कहाँबाट ल्याउँछौँ, त्यो तपाईँले खोजेको सामग्री कहाँ छ, कतिपय सामग्री नेपालभित्रै होला, त्यहाँसम्म पुगेर आउनु पऱ्यो। कहिलेकाहीँ त्यो बाटो अलिकति जाम हुनसक्छ, कहिले इन्टरनेसनलसम्म जानु पऱ्यो, त्यो बाटो अलिकति जाम भएको हुनसक्छ, भनेको ट्राफिक चाहिँ कन्जेसन भन्छौँ हामी त्यसलाई, कन्जेसन भएको हुनसक्छ। त्यो बेलामा स्लो हुने स्वाभाविक हो। तपाईँहरूलाई फेरि अर्को लाग्न सक्छ कि 200 भनेपछि 200 नै पाउनु पर्ने हो नि त मैले भन्ने लाग्छ। अब यसमा के हुन्छ भन्दा जुन मूल्यमा हामीले इन्टरनेसनल ब्यान्डविथ किन्छौँ, 200 एमबिपिएसको यदि हामीले चाहिँ के अरे त्यति नै इन्टरनेसनल ब्यान्डविथ चाहिँ हामीले राख्ने हो भने त्यसको पैसा मिनिमम पनि $250 भन्दा तल आउँदैन। $250 भनेको तपाईँको आजको दिनमा कति भयो, लगभग तपाईँको 35-40 हजार हुन्छ नि। सो त्यसलाई चाहिँ हामीले के हुन्छ भन्दा अधिकांश आजकल चाहिँ क्यासिङ सर्भर हुन्छ, युट्युबहरू, फेसबुकहरू, टिकटकहरूको यहाँ लोकल सर्भर हुन्छ, त्यो सर्भरमा आएर बसेको हुन्छ। जस्तो मैले कुनै प्रोग्राम हेरेँ भने मेरो साथीले त्यही प्रोग्राम हेर्नु पऱ्यो भने अब अमेरिका त्यो बाहिर जानु पर्दैन, त्यही सर्भरबाट चाहिँ आउँछ। त्यसले गर्दा लागत कम हुन्छ। तर तपाईँको जति पनि बाहिर जानुपर्ने हुन्छ त्यो त्यसको लागि इन्टरनेसनल ब्यान्डविथ चाहिन्छ। त्यो भनेको लगभग लगभग 20% जस्तो चाहिन्छ। जस्तो तपाईँले 200 Mbps लिनुभएको छ भने त्यसको 20 Mbps जति इन्टरनेसनल ब्यान्डविथ खपत भएको हुन्छ। 20 Mbps को केही नभएको आजको दिनमा 3000 4000 रुपियाँ मिनिमम त्यो ब्यान्डविथको कस्ट मात्रै पर्छ होला। त्यो त ब्यान्डविथको कस्ट मात्रै भयो, तर हामीले त यहाँ बेच्दाखेरि त 1000 1100 900 तिर बेचिरहेको हुन्छौँ। सो यो सेयरिङ भएको हुन्छ। त्यो सेयरिङ हुँदाखेरि कहिलेकाहीँ सबैजनाले एकैचोटि चलाउँदाखेरि अलिकति स्लो पनि हुनसक्छ एउटा। अर्को चाहिँ योभन्दा पनि सबैभन्दा बढी आउने भनेको वाइफाईको सिग्नल। वाइफाईको सिग्नल जति नजिक बस्यो उति बढी हुन्छ। अब तपाईँ 5 गिगाहर्जमा हुनुहुन्छ कि 2.4 मा हुनुहुन्छ, कुन चाहिँमा तपाईँको मोबाइलले कस्तो किसिमको क्यापेसिटी समात्न सक्छ, ल्यापटपले कस्तो सक्छ, त्यसमा आधारित हुन्छ। सो सिग्नल अलिक टाढा भयो भने क्यापेसिटी कम हुन्छ, त्यसले पनि फरक पार्छ। सो मुख्यतः यो दुईवटा कुरा हो, एउटा चाहिँ कन्जेसन कहीँ छ कि छैन, अर्को चाहिँ तपाईँको वाइफाईको क्यापेसिटी कति छ, त्यसले नै यो स्लो हुने भन्ने कुरा चाहिँ प्रायः जसो कारणहरू त्यही नै छ।
भनेपछि हामीले त्यो राउटर पनि त्यही अनुसारको राख्नु पऱ्यो भन्ने तपाईँको हो।
हजुर, पहिला 2.4 गिगाहर्जको राउटरले काम गर्थ्यो। अब अहिले के भन्दा कन्टेन्टहरू सबै कुरा एकदम ठुल्ठुलो हुन लाग्यो नि त होइन। पहिला युट्युबहरू पनि त 480 को हुन्थ्यो, अहिले त 4K जस्तै पऱ्यो भने 1080p त लगभग लगभग के नर्मल जस्तो भइसक्यो। अब पहिला पहिला मान्छे समाचार पढेर सुन्थे, अहिले सबै मान्छेहरूले युट्युबमै समाचार सुन्ने सबै कुरा गर्दा सबै कुरा भिडियो कन्टेन्टमा गइसकेपछि त्यसको डिमान्ड हाई हुन्छ। सो हिजोको जुन ब्यान्डविथले पुग्थ्यो त्यो ब्यान्डविथले पुग्दैन, त्यो त 5 गिगाहर्जको चाहिन्छ। अब त्यसले पनि नपुगेर अहिले हामीले वाइफाई 6 भन्ने ल्याएका छौँ, 6G भन्छ जुन। सो जति राउटर राम्रो भयो र तपाईँको इन डिभाइस जति राम्रो भयो, भनौँ न नयाँ नयाँ मोबाइलमा त्यो चिपहरू हुन्छ नि त, नयाँ चिपहरू त्यो भयो, त्यति नै के अरे फास्ट पनि चल्ने हो।
अहिले भर्खरै हजुरले चाहिँ यो वाइफाई 6 को कुरा गर्नुभयो होइन, त्यसको विशेषता पनि भनिदिनु न अलिकति, अरू अरू राउटरभन्दा के फरक छ त्यसमा?
वाइफाई 6 भनेको अहिलेको लेटेस्ट प्रविधि हो वायर हाम्रो यो वाइफाईमा। सो यसमा चाहिँ के हुन्छ भन्दा पाइप चाहिँ तपाईँको 3-4 वटा पाइपहरू मिलाएर ठुलो पाइप बनाएको हुन्छ, त्यसलाई च्यानल बोन्डिङ भन्छौँ हामी होइन। 20 मेगाहर्ज 20 मेगाहर्ज गरेर 80 मेगाहर्जको भनेपछि ठुलो च्यानल हुन्छ। फेरि त्यसलाई स्लाइसिङ गर्छ, विभिन्न तरिकाले स्लाइसिङ गरेर हुन्छ कि उसले कसरी बनाएको हुन्छ भन्दा तपाईँलाई जति चाहिन्छ नि त्यति क्यापेसिटी उसले तपाईँलाई दिइरहेको हुन्छ कि उसको एल्गोरिदम हुन्छ एउटा। सो वाइफाई 6 चाहिँ मेनली त्यो एल्गोरिदम हो र यसको चाहिँ रेन्ज अलिक टाढासम्म जान्छ। तपाईँको यो राउटर यहाँ छ भने वाइफाई 6मा चाहिँ दुइटैमा चाहिँ वाइफाई 6 छ फोनमा पनि दियो भने अलिक टाढासम्म कभरेज गर्छ। सो त्यो प्रविधि आफैमा एउटा किसिमको उत्कृष्ट प्रविधि हो, जसले गर्दाखेरि तपाईँकोमा कभरेज पनि बढ्छ र तपाईँको डिभाइसले सपोर्ट गर्छ भने चाहिँ त्यसको चाहिँ स्पिड पनि बढ्छ।
हामी अहिले 5G चलाइरहेका छौँ होइन, भनेको अब 6Gमा चाहिँ जाने भनेर हजुरहरूले त्यो प्रारम्भ पनि गर्नुभयो होइन, यसको टार्गेट ग्रुप कस्तो छ होइन? भनेको अहिले जेनजी पनि भनिन्छ होइन, त्यो ग्रुपलाई टार्गेट गरेर बनाएको हो कि अथवा त्यो नभएर अरू टेक्नोलोजी चलाउने टेक्नोलोजीमा चाहिँ आबद्ध भएका भनेको त्योभन्दा माथिल्लो उमेर समूहका पनि पर्छन् कि कस्तो पर्छन्?
यो पहिला 5G 6G भन्नेमा चाहिँ हामी यो मोबाइलको 5G र 6G 4G जस्तो होइन होइन। सो हामीले 5G भन्ने नामाकरण किन दिएको भन्दा 5 गिगाहर्जमा चल्छ यो। अनि मान्छेलाई 5 गिगाहर्ज भनेर सम्झाउन एकदमै गाह्रो हुने प्राविधिक कुरा। 5G भने चाहिँ नि हाम्रो ग्राहकहरूले चाहिँ सजिलै सम्झिनु भयो कि ए 5G त राम्रो होला भन्ने भयो। अनि आजकल त पसलहरूमा पनि 5G को राउटर दिनुहोस् भन्दो रहेछन् कि 5 गिगाहर्जको नभन्दो रहेछन् होइन। सो त्यो एउटा चाहिँ समय सापेक्ष बोल्न सजिलो होस् भनेर चाहिँ मान्छेलाई बुझ्न सजिलो होस् भनेर नामाकरण गरेको हो। 6G भनेको वाइफाई 6 हो, त्यसलाई हामी 6G भनेर चाहिँ एउटा व्यापारिक नाम दिएका हौँ ताकि बुझ्न सजिलो होस् मान्छेलाई। 5G भन्दा 6G better हुन्छ भन्ने चाहिँ थाहा हुन्छ नि त ग्राहकलाई, त्यही भएर हामीले 6G भनेको हो। अब वाइफाई 6 भनेको चाहिँ नयाँ टेक्नोलोजी हो। पहिला के हुन्छ, प्रत्येकचोटि टेक्नोलोजी चेन्ज हुँदै हुँदै जान्छ होइन, अनि जति पछिल्लो टेक्नोलोजी उति फास्ट हुँदै जान्छ। सो 5G भन्दा 6G better छ, वाइफाई 6 बेटर छ। सो हामीले त चाहन्छौँ कि सकेसम्म हाम्रो सबै ग्राहकलाई 6Gमा कन्भर्ट गर्न सकौँ र हामीले यो अभियान पनि चलाइरहेका छौँ। गत वर्ष मात्रै हामीले लगभग 2 लाख ग्राहककोमा हामीले 6G router राख्यौँ। अब यसमा पीडादायक कुरा के छ भन्दा ग्राहकहरूलाई हामीले 1000 रुपियाँ एक्स्ट्रा तिरेर चाहिँ अपग्रेड गर्न गइरहेका छौँ होइन। जस्ट एउटा एक्टिभेसन चार्ज मात्रै लिएर उहाँको पुरानो राउटर लिन्छौँ, नयाँ राउटर हामी दिन्छौँ होइन। 1000 रुपियाँ मात्रै हामीले एक्स्ट्रा लिएको छौँ यसमा, 1100 समथिङ होला विथ भ्याट, 1000 विदाउट भ्याट चाहिँ हामी लिन्छौँ। तर यो 6 अहिले चाहिँ तपाईँको एआईले गर्दाखेरि चिपहरू महँगो भयो भने चाहिँ मेमोरी महँगो भयो, फोन महँगो भयो भने सुन्नुहुन्छ नि तपाईँले, त्यसले गर्दा यो वाइफाई 6 राउटर एकदम महँगो भयो क्या। हिजो हामीले जतिमा 5G router किन्थ्यौँ त्योभन्दा दुई गुणा महँगो भइसक्यो। अब हामीले चाहिँ त्यो आफ्नो खल्तीबाट चाहिँ लगानी गर्नु परिरहेको छ। जुन हामीले 1000 रुपियाँ लिन्छौँ त्यसले हामीलाई केही पनि, त्यसले चाहिँ हामीलाई चाहिँ अलिकति मात्रै सहयोग गर्छ, धेरै सहयोग गर्दैन। तर हामी केमा कटिबद्ध छौँ भन्दा कम्पनीमा जति पनि हामीसँग सञ्चालन नाफा हुन्छ त्यो चाहिँ हामीले ग्राहकलाई राम्रो सर्भिस दिनमा हामी खर्च गरौँ भन्ने हाम्रो चाहिँ मनसाय छ। त्यसले गर्दा हामीले चाहिँ 6Gलाई एकदमै व्यापक बनाउन खोजिरहेछौँ। पोहोर 2 लाख गऱ्यौँ, अब यो वर्ष हेरौँ 3-4 लाख कतिजनालाई सकिन्छ। सो हामी समग्र रूपमा चाहिँ अल्टिमेटली हामीले सबैजनालाई 6Gमा लान चाहिँ खोजिरहेको छौँ कि ताकि उहाँहरूको इन्टरनेट चलाउने एक्सपिरियन्स राम्रो होस्। टार्गेट ग्रुप हाम्रो जेनजी त्यो मात्रै होइन, हामी सम्पूर्णलाई टार्गेट गरिरहेको छौँ। अहिले सुरुमा हामीले प्रिमियम मात्रै गर्ने कि भन्ने सोचिरहेको थियौँ, तर हामीले छलफल गऱ्यौँ। छलफल गरेपछि यसलाई किन प्रिमियम बनाउनु पऱ्यो, सबैलाई दियो भने त राम्रो, आखिर सबैले राम्रो गर्न के अरे चलाउन पाउँछ भनेर हामीले चाहिँ अहिले त्यो सबैलाई एकनास रूपमा गरिरहेछौँ। र यसको सुरुवात चाहिँ हामीले बढी स्पिडबाट सुरु गर्दै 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 आएको थियौँ। अहिले तपाईँको एकदम त्यो 100 Mbps चलाउनेहरूले पनि 6G चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ।
भनेपछि हाम्रो त्यस्तो त्यो विशेष फोकसहरू होइन भन्ने चाहिँ हामीले बुझ्नुपर्छ, सबैले युज गर्नु।
होइन छैन, हामी समग्र सबैले राम्रो सर्भिस पाउनु सकेसम्म, हाम्रो बलबुताले भ्याएसम्म, फाइनेन्सियल मसलले भ्याएसम्म हामी राउटर किन्छौँ, कस्टमरलाई अपग्रेड गरिदिन्छौँ, 1000 रुपियाँ लिन्छौँ, अपग्रेड गरिदिन्छौँ। कतिलाई सक्छौँ त अब त्यो तपाईँले हेर्नुभयो भने अब 2 अरबभन्दा बढी एक वर्षमा 6G router upgrade गर्नुमा खर्च हुन्छ।
तपाईँहरूको ग्राहक यो 6Gको ग्राहक चाहिँ 2 लाख पुगिसके।
2 लाख भइसक्यो हाम्रो 6G ग्राहक।
त्यो पुरानो नै अपडेट भयो कि
अनि पुरानालाई हामी त यो धेरै जसो पुरानो भएको ग्राहकलाई 6Gमा लग्यो, नयाँलाई पनि हामी दिन्छौँ, तर हाम्रो प्रायोरिटी चाहिँ पुरानो ग्राहकलाई 6G दिउँ भन्ने छ कि, किनकि उहाँहरू हामीसँग धेरै वर्षदेखि हुनुहुन्छ नि त। सो जुन बेनिफिट उहाँले वर्ल्डलिङ्कसँग किन बस्नुहुन्छ भन्दाखेरि चाहिँ हामी जहिले पनि जे आउँछ त्यो चाहिँ हामी एकदम निष्पक्ष रूपमा दिन्छौँ। सो त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो पुरानो ग्राहकलाई पनि हामीले चाहिँ उत्तिकै प्रायोरिटीमा राखेका छौँ।
6G जडान गर्दाखेरि चाहिँ महँगो हुन्छ भन्ने त्यस्तो रहन्छ, त्यही कस्ट त त्यही नै लाग्ने रहेछ नि होइन?
हजुर, अलिकति त्यो डिभाइस चेन्ज गरेको चार्ज लाग्ने हो, अरू चाहिँ हामी त्यही कस्टमा लगभग गरिरहेका छौँ।
अहिले यो विश्वमा नै हेर्दाखेरि नेपालको यो इन्टरनेट स्पिडको लेभल चाहिँ कति छ, के छ यसको?
हामी साउथ एसियामा नम्बर 1 छौँ। 85 Mbps छ क्या अहिले नेपालको एभरेज स्पिड। साउथ एसियामा हामी नम्बर 1 हो, हामी इन्डियाभन्दा पनि अगाडि छौँ, श्रीलङ्का सबैभन्दा अगाडि छौँ। त्यो अस्ति भर्खरै ओक्लाको रिपोर्टमा आएको थियो। सो हामी नम्बर 1 हो साउथ एसियामा। सो हामी धेरै राम्रो छौँ भन्नुपर्छ।
अनि त्यो कस्ट?
कस्टको हिसाबले हामी संसारको 9औँ सस्तो हो, 9th cheapest हो हामी। सो हामी वास्तवमा भन्यो भने सस्तोमा राम्रो चलाउने देशहरूमध्ये हामी पर्छौँ।
कतिपय चाहिँ यो डाटाको अलिकति समस्या छ भनेर पनि भनिन्छ नि, हामीले त फेरि इन्डियाबाट खरिद गरेर ल्याउने हो होइन, त्यसले पनि अलिकति असर पारेको हो भने के छ?
होइन, आजको दिनमा ब्यान्डविथको महँगो छ, भूपरिवेष्टित राष्ट्र हो होइन, इम्पोर्ट गर्नुपर्छ। हामीसँग समुद्रको पहुँच छैन होइन, किनकि इन्टरनेटको केबल समुद्रमा आउँछ, समुद्रबाट अनि इन्डिया भएर नेपाल आउने हो प्रायः जसो। सो त्यसले चाहिँ एउटा कठिन त छ, तर त्योभन्दा नि अरू लागतहरू जस्तो करहरू हाई छ होइन नेपालमा। जब तपाईँको रोयल्टी 6, RTDF royalty 6%, फेरि अब ग्राहकले तिर्ने बेला भ्याट पनि तिर्नुहुन्छ, टिएससी पनि तिर्नुहुन्छ होइन। अनि आएर फेरि त्यो करले गर्दा त्यसै महँगो देखिन्छ। त्यसमाथि फेरि हाम्रो आयकर पनि 30% ब्राकेटमा छौँ हामी। विभिन्न किसिमका करहरू धेरै छन्, त्यसले गर्दा पनि। अनि अरू फेरि अब यो तारहरू काटिरहेको हुन्छ, चोरिरहेको हुन्छ, त्यसलाई फेरि मान्छेले लगाउनु पऱ्यो, त्यसलाई मेन्टेन गर्नु पऱ्यो, एकदम ठुलो जनशक्ति चाहिन्छ कि फिल्डमा काम गर्ने। त्यसले गर्दा हाम्रो जुन सञ्चालन खर्च पनि निकै ठुलो हुन्छ, त्यसले गर्दा पनि लागत महँगो महँगो हुनु पुगेको हो।
भनेको यो इन्टरनेट सेवा चाहिँ हाम्रो एकदम महँगो हो भनेर भनिरहँदा हामीले त्यो तिर्ने, सरकारलाई तिर्ने ट्याक्स पनि सम्झिनुपर्छ सेवाग्राहीले भन्ने चाहिँ बुझ्नु पऱ्यो होइन।
हामीले हिसाब गर्दा हामीले ट्याक्सलाई गन्दैनौँ। हामीले चाहिँ हाम्रो कति छ भन्दा हाम्रो रेट 900 रुपियाँ भन्छौँ नि भने अब त्यो त ट्याक्सहरू जोडिएको हुन्छ, ग्राहकले बुझाउँदा त 1000भन्दा माथि बुझाउनुहुन्छ नि त। सो ग्राहकलाई त्यसरी पनि महँगो लागेको हुनसक्छ।
इन्डिया र नेपाल चाहिँ यो हामीले तुलना गर्दाखेरि कुन सस्तो पर्छ, इन्डियामा कि नेपालमा सस्तो पर्छ?
तपाईँले एकछिन वेबसाइटमा गएर हेर्नुहोस् होइन, नेपालमै सस्तो छ फिक्स ब्रोडब्यान्ड चाहिँ
भनेको फेरि आउनु त उतैबाट आउने हो नि त।
हो। तर नेपालमा हामी के छौँ, यति धेरै कम्पिटिसन छ नि त, यति धेरै कम्पिटिसन छ हाम्रोमा, नेपालमा धेरै सस्तो छ भनेको कम्पेरिटिभली इन्डियामा भन्दा फाइबर चाहिँ नेपालमा सस्तो छ। तर उहाँ बन्डलिङ छ होइन, विभिन्न त्यो एपहरू पनि जोडेको हुन्छ, के के अरू अरू बन्डलिङ गरेर अलिकति राम्रो देखिन्छ। हाम्रोमा बन्डलिङ अब त्यति छैन। तर तपाईँले एप्पल टु एप्पल कम्पेयर गर्नुभयो भने हामी इन्डियाभन्दा केही सस्तो छौँ।
अब हामीले चाहिँ यो एआईको उसको कुरा गरिराखिरहेछौँ नि, भनेको त्यसलाई त त्यस्तै खालको इन्टरनेट पनि चाहिन्छ होला होइन, हामीले के के कुरामा अपडेट गर्नुपर्छ?
एआईलाई इन्टरनेट भन्दा पनि इन्टरनेट चाहिँ निरन्तर चाहिन्छ होइन, तर उसको मेन भनेको उसको प्रोसेसिङ पावर चाहिने, डेटा सेन्टर चाहिन्छ एआईलाई।
र त्यसमा लाग्ने सर्भरहरू चाहिन्छ होइन। मेन एआईलाई चाहिने त्यो हो। इन्टरनेट चाहिँ जस्ट भिडियोभन्दा पनि कम खान्छ त ब्यान्डविथ त एआई चलाउँदा। तपाईँले युट्युब हेर्नुभन्दा कम ब्यान्डविथ एआई चलाउन जान्छ। सो इन्टरनेटको भन्दा पनि इन्टरनेट निरन्तर चाहिँ हुनु पऱ्यो, कन्टिन्युस हुनु पऱ्यो। त्यसलाई मेन चाहिने भनेको डेटा सेन्टरहरू हो।
समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
तपाईँहरूलाई पनि यस्तो राम्रो प्रश्नहरू सोध्नु भएकोमा धन्यवाद दिन चाहन्छु।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक समाचारका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुक पेज अर्थको अर्थ भिजिट गर्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।